ब्रेलसाङ आज
यो उता राख्नु लिनु, भिडियो गरेर भइरहला नि काकाले।
दुलाको भाउजू यहाँ डान्स गर्दै हुनुहुन्छ।
दुलाको भाउजू है म।
ए
मैले भने होइन, पारा यही हो अनि त्यही भन्ने कि
पारा आउँछ होइन हजुर?
आउँछ नि।
ल दुला भाउजूको डान्स जा हो नि त।
यहाँ त यो पिर्का जस्तो राख्छ होइन हजुरबा? पिर्का जस्तो राख्ने है।
सुशीला वाइफ कसरी नाच्यो है? ओ सुशीला वाइफ कसरी नाच्यो थाहा छ?
आज चाहिँ हाम्रो दुला दुलहीलाई चाहिँ हाम्रो दिदीले चाहिँ हाम्रो कान दिदीले यहाँ चाहिँ आफ्नो भाइ बुवालाई छेक्ने क्रम तयारी हुँदैछ।
सिंह के वाइफ खला नाचिहाल्छु नि, पारा लगाइदिइहाल्छु नि म।
ल ल दुलाको भाउजू चाहिँ नाच्दिनु होला। ढोका बुहारीहरू पनि नाच्नु पऱ्यो। आज नुवाकोट स्याम्सी यहाँको चाहिँ हाम्रो ब्रेलसाङ तामाङ याङला रिमठिम अन्त हाम्रो ब्रेलसाङ भन्छ।
धुलो पस्याइ।
नुवाकोट स्याम्सी यहाँको प्रत्यक्ष यहाँ रिपोर्टिङ गरिरहेको छु। आदरणीय दर्शक हेर्नु होला हाम्रो चाहिँ तामाङ संस्कृति कस्तो छ।
आमा खुट्टा दुख्यो।
पुष्पे कहाँ मरेछ पुष्पे?
ल ल नाच्नु नाच्नु।
नाच्दैन, म त जान्दैन।
न्याकेर लिएर आउन जाऊँ न।
हाम्रो उहाँ दुलाको भाउजू नाच्नु होला।
नाच भाउजू। ए नानी नाच न।
त्यहाँ हाम्रो पञ्चकन्या दुई कपिलास यो हाम्रो तामाङ टोल।
तल किन बस्यो है सबैजना यहाँ
आनन्द देख्नु
त्यही त हो त अनि।
त्यही त भने त,
अब त उनीहरू आउँदैन न, रमाइलो गर्नु पनि खोइ।
त्यही त भने त।
कोही उहाँ ऊ जरातिर कोही
यहाँ के जरामा बसेर यता नआएर
यहाँ नाच, यहाँ यहाँ। ओ दाइ अलि पर गएर सुटिङ गर्नु। यहाँ नाच्ने ठाउँ यहाँ यहाँ नाच्ने हो कि ऊ त्यहाँ तल जानु?
त्यो संस्कृति अलिक बाहिर निकाल्नु भन्नु। ल यो हाम्रो छातोको दृश्य म देखाउन गइरहेको छु आदरणीय दर्शकवृन्द।
त्यो त यतापट्टि फर्काइदिनु पर्ने के।
यो तामाङ रिमठिम ब्रेलसाङ भन्छ तामाङ भाषामा ब्रेलसाङ। यो दाउरा अलि उता पर्छ न दाउरा।
दौरा दौरा त छ नि।
ल ब्रेलसाङ ज्याबा मुला लामा ज्याबा मुला।
भयो कहाँ दौरा भयो के हुँदैन। त्यहाँ पिर्का राख्नु पर्ने होला नि त हजुरबा।
पिर्का ल्याउ न,
खै के छ खाना है?
पिर्का चाहिँ राख्ने, पिर्का चाहिँ उतापट्टि राख्ने।
म त यस्तो गीत निकाल्नु पर्यो मामा अर्कोचोटि। थिङखाला के अरे ओएबा खलालाई किन थिङखालाको मन परेन र भन्ने निकाल्ने हो।
निकालिहाल्छ नि, नाक साक नभए अलिक कसरी निकाल्न।
नाका नहुनु नि, हेर्नु न यहाँ आमा क्या चुच्चो भाइ।
ल ल ल त्यो साउन्ड अलिक बाहिर निकाल्नु भन्नु न।
मात्रै युट्युब
यहाँ त तार छैन दाइ, तार तार छोटो मल्टिप्लाग त अब
थाहा छ त्यो मल्टिप्लग छैन, त्यो मल्टिप्लग बाहिर ल्याएर अलिकति
आफ्नो घर आउनु त आउला।
फरातपट्टि ऊ फरातपट्टि निकालिदिनु रे।
तार पुग्दैन, तार पुग्दैन।
त्यो छोटो छ के? तार पुग्दैन छोटो होला।
त्यो मल्टिप्लग ल्याएर अलिकति साउन्ड बाहिर ल्याउनु पर्ने।
के नाच्नु?
त्यो यस्तो यस्तो जा भिडियो गरेर यस्तो नि हाल्छ दाइ।
ल
अलि हो न अलि जाओस् न।
मिडियाले त भिडियो त खिचिदिइहाल्छ नि। ल दुलाको भाउजू चाहिँ नाच्नु।
त्यस्तो नहाल्नु न। यहाँ सिधै छ।
ल ल ल ल ल ल ल ल
अहिले नाच्नुहुन्न क्या? अहिले नाच्यो भने अहिले बेहुली आउने बेला नाच्नु न।
आनन्द दर्शक अब जन्ती आउने क्रम जारी छ। ल ल ल कपिलास आइपुग्यो भने चाहिँ समाचार प्राप्त भएको छ दुलही लिएर।
यहाँ नाच्नु छिटो। नाना आउनु न, तपाईँहरू म नाच्नु पर्ने हो कि खासै यहाँ आमा छोरो। के को टिम्बुराले त्यसै भन्दै होला,
हावा बोलेको थियो क्या।
श्यामदाले त्यसै भिडियो गरेर त्यसै हालिदिने होला यस्तो हो।
हालिदिन्छ नि अब।
यो त भएन,
मिडियाले हालिदिइहाल्छ नि। मिडियाको कामै हो, मिडियाले पैसा कमाउनु परेन, मिडियाले पैसा कमाउनु परेन।
साँच्चीकै भिडियो गरेको के हो?
छैन होला।
आज दर्शक हाम्रो ब्रेलसाङ
किन नहुनु नि?
भिडियो भइरह भने है
रमेशका बुढीहरू कहाँ गयो?
अलिक कालो आयो के,
कान्तिले भाइ बुवालाई छेक्ने क्रम जारी छ।
अलिक कालो आयो के दाइ,
भाइ बुहारी आउने
यस्तै होला।
अलिक कालो आयो के,
किन गाह्रो आएन, पुरै आउँछ कि।
अलि उता स्वाट।
यता यता यता
नाच त्यहाँ त्यस्तो अलिअलि लारो लुरु पारेको नि हालिदिँदैछ।
के अहिले भिडियो मान्छे नआयो किन
सबै हाल्ने त हो, सबै हाल्ने काकाले त हो।
हो र? के भन्नु
मैले भाइरल बनाउने मैले हो भने
भइरह बनाउने रे।
के नानी चाहिएन यता
म तपाईँहरूलाई हाम्रो यो ब्रेलसाङको बारेमा अलिकति जनाउँछु। हाम्रो चाहिँ तपाईँको हाम्रो यस्तो सगुन हुन्छ, यो नाकालो स्याहा हुन्छ,
सबै हाल्नु काकाले।
फेरि फ्यालेर सुरुबाट गरिदिनु पर्ने।
यो नाकालो स्याहा हुन्छ है।
त्यही हो भइरहेको मारेसरी
यसलाई तामाङ भाषामा केङ भनिन्छ है। यो चामलको रोटी यसमा घिउ हालेर चाहिँ उहाँ पकाउने उहाँहरू हो।
के हुन्छ तामाङ भाषा बुझेको
जान्नु नि किन नजान्नु।
यहाँ आइरहेको हुन्छ र त्यसपछि चाहिँ हाम्रो चाहिँ दुलही ल्याउँदाखेरि चाहिँ हाम्रो चाहिँ चेलीबेटीहरूले चाहिँ हाम्रो बाटो छेक्ने हाम्रो परम्परा रहेछ हाम्रो तामाङमा।
तिम्रै माया पाउनको लागि हो
हाम्रो चेलीबेटी दिदी भिनाजु ल्याएको
आउँछ आयो।
दसैँ दुलही जन्तीको दुलही आइसक्यो, दुलही लिएर जन्ती आइसकेछ त ताली पड्काएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्छु।
स्वागत गर्नु पर्यो अरे काकालाई।
काकालाई बिहा, काकालाई उ गर्ने।
जन्तीको आगमन भइसकेको छ।
छिटो आऊ नानी।
यो हाम्रो दिया दुलही लिएर जन्ती आइसकेको छ है।
पैसा हजार हजार
म यहाँको त प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु नुवाकोट सानसित
काका पैसा हजार है, पैसा हजार हजार।
एकदम।
बाजे मात्रै आउनु भएको, आउनु भएन।
जन्ती आइसकेको छ, दुलही लिएर हामी यहाँ त दुलहीलाई यहाँ हाम्रो यहाँ चेलीबेटीद्वारा चाहिँ हाम्रो यो बाटो छेक्ने कार्यक्रम छ।
खै त पुष्पहरू कहाँ गयो?
तपाईँहरूलाई यहाँको
के थाहा
अचम्म यिनीहरू झन् मान्छे चाहिने सानो भाइ।
विशेष कुराहरू नुवाकोट सानसित तपाईँहरूलाई देखाउन गइरहेको छु।
त्यो लुगा लाउनु गयो होला नि अहिले हो कि नि का?
धुपी पो ल्याइसक्यो हो। अब म कान्छी हजुरआमाले बनाइरहनु भएको धुपी
दुलाको बा आइसक्नु भएको छ
धुप चाहिँ उसमा घुसाएर खानु हेर न बेलुकामा आएको छैन हो त्यहाँ।
यहाँ।
अर्को कुन यहाँ रहेछ त यो धुप त
ऊ बनेको कस्तो ल्याइदिनु भएको
अब हाम्रो यहाँ दुला हाम्रो दिदी कान्छी दिदीबाट हाम्रो भाइ बहिनीलाई चाहिँ यहाँ चाहिँ बाटो छेक्ने कार्यक्रम छ।
ल्याउनु।
आदरणीय दसैँमा हाम्रो कान्छी भिनाजु कान्छी दिदी यहाँ जन्तीलाई चाहिँ
तपाईँ धागो किन नबाटे अलि चुल्ली लाउनु पर्दैन। धागो छैन, यसै यही आउँछ।
क्रम जारी छ। जन्तीले उतारो तल तल आदरणीय दर्शक यहाँ देख्नुभयो।
तलबाट आयो त, तल्लो बाटो, तल्लो बाटो।
र हाम्रो यहाँ
ओ दुलाको दाइ
दुलाको दाई आइसक्यो, उहाँलाई हार्दिक स्वागत गर्दछु दुलाको दाई।
को केटा मान्छे
धमाधम जन्तीको आगमन हुँदैछ।
र जन्ती आउने क्रम जारी छ। हामी यहाँ सबैजना आदरणीय दर्शक त यो हाम्रो ब्रेलसाङ भन्छ तामाङ भाषामा। हाम्रो यहाँ चाहिँ यहाँलाई तामाङ रिमठिम अन्तर्गत हाम्रो यहाँ चाहिँ जन्ती ल्याउने काम जारी छ।
खोइ त घुम्ती, घुम्ती पनि छैन त, घुम्ती पनि लगाएको छैन, खोइ छैन त।
लुवा हाल्नु पर्ने हो त नि। नअडे होला।
खोइ बेहुला टोपी
बेहुलो नाच्नेवाला लार नाचिरहेको
त्यसरी बाटो काट्न पाइँदैन है।
के भयो लङ्गडो के भयो? दुला त पुरै ढल्ला बुल्ला आइरह त हे तेरिका।
तिन
अनि के त हात्ती त्यहाँ झरेपछि मात्रै त चिज बाबा हात्ती त्यता
खुरखुर घर जानु पाइन्छ त आज।
त्यहाँ फुपूले अब फुपूलाई त्यहाँ उ गर्नु परेन, कहाँ सिधै पनि जानु पाइन्छ।
फुपूलाई हात्ती झर्नु परेन। अरे
ल दुला दुला
सिल्लाल दाइ त उतै बस्नुभएछ नि त।
दर्शकवृन्द, दुलहा र जन्तीको दुलहा दुलही र जन्तीको आगमन भइसकेको छ। तपाईँहरू देख्नुहुन्छ यहाँ नुवाकोट बिहाको प्रसारण गरिरहेको छु। हजुर, दुलहाको दाइ, दुलहाको दाइ भाउजूसँगै बस्नु एकचोटि जानुहोस् गर्ने हो कि यहाँ?
किन बस्नु पर्यो भाउजू?
अनि यहाँ भनौँ न, घरको बुढोपाको कुन हो जाँदै गएको थिएँ, ढोका
कहाँ राख्ने रे?
अब ढोका थुन्ने चेली विदेश भइहाल्यो। अब फुपू हुनुहुन्छ नि, फुपूले गरिहाल्नु।
जानु पाइँदैन।
जन्ती त यसो जानु पाइँदैन, आज चेलीबेटीले बाटो छेकिरहेको छु।
त्यहाँ हिँड्नै पाइँदैन, बाटो काट्न कहाँ पाइयो? त्यहाँ त चढाएर मात्रै
यहाँ त दान दक्षिणा।
दाइ दाइ तल्लोपट्टिबाट कहाँ, त्यस्तो हुँदैन नि। किन भन्नुहुन्छ दाइ?
अब
फेरि जानु हो, एक बोतल चिसो नि लिएर नभए त्यो जुन छ त्यही।
हामी त यतातिर लाग्यो मान्छे, अब यता ल्यायो होला त हामीलाई।
सोमर, यो हाम्रो यो सिक्किम यता कताबाट दक्षिण पऱ्यो होइन? पूर्व पश्चिम उत्तर, उत्तर दक्षिण होइन, दक्षिणपट्टि होला होइन?
यता उत्तर भयो,
त्यही त
हामी फर्किने
यो पूर्व यता,
यता दक्षिणपट्टि होला,
दक्षिण उता, दक्षिण उताबाट, पश्चिम उता।
बिराइ त भएन।
ल बस बस, हुन्छ भति, बस न बस भति।
ल जन्तीहरू बसौँ बसौँ।
ल ल होइन, म त किन भने नि,
ल
अब दाजुभाइले आफ्नो आफ्नो कुलकुल्याउन केही गर्नुपर्ने यसो गर्ने। अनि अब घरे चाहिँ अब भनौँ न, अब यस्तो कुटुम्बहरू यस्तो भेट्यो यसो
तल राख न।
हाम्रो कुखुरा काट्ने छैन त, हाम्रो छैन त्यो दैना कुखुरा काट्ने हाम्रो छैन, हाम्रो लाउदा हो, लाउदाले
बन्द गर्ने।
ए मामा त भरे के हो मामा? मामा त्यहाँ यसरी हिँड्नै पाइँदैन, मामा त यताबाट आउनुपर्छ।
बोकेर आएपछि कता जानु?
त्यहाँनिर बिसाउनु पर्ने हो।
उतै उतै घुमेर है, उतैबाट
उतैबाट कहाँ, घरमा त सिनै हुँदैन।
त्यहाँ त गर्नै पाइँदैन।
यसलाई भन्नु मात्रै हो के को यो।
मामा उताबाट आउनुपर्छ, साँच्ची हो, साँच्ची हो। कस्तो खेलाची गर्छ त।
जतापट्टि बोल्ने यता चाहिँ त्यतापट्टि त्यो क्यामेरा ढल्काइदिनु रहेछ।
सगुनी हो यो थरीमा छ नि।
कहाँ हो बाजेले कामै सिधाउनु भएन।
त्यो त त्यो बेली भयो नि, अर्को बेल गयो नि त, खै बेलको अर्को त्यो त बेली भयो नि त्यो।
दुईटा
दुईटा छ का मामा ऊ।
होइन, यो त अब यहाँ राखेको कुरो बानी त बेली हुनुपर्छ, यो त फेरि ऊ त लानु पर्ने त।
केटीको नाम के हो? अन्नु। अन्नु। बाबु नाम त उयो होइन,
फेरि अलमल्ल छ।
युवराजै होइन?
के रोटी त यहीँ छ, सगुन छ, सितान पनि छ।
रोटी छ, सितान चाहिँ
सितान र अचार आदि हालेर
अचार र उजै हुनुपर्छ अलिकति।
हामीले भन्नु सक्नु होइन,
अन्त जतापट्टि बोल्यो त्यताबाट ढल्काइहाल्नु।
मिडियाले त सबै ल्याइदिनु पर्ने, मिडिया पर्सन भएपछि सबै कुरो यहाँको कुनै बाँकी ताँकी राख्नु भएन नि होइन, हाइलाइट आउनु पर्ने छाप त यार, यहाँ चाहिँ तामाङ हेरिटेज।
म जान्थेँ भने के अनेर भइहाल्यो त्यसो भए।
ल ल, आज दशमी हाम्रो तामाङ ब्रेलसाङ भन्छ, यो तामाङ त्यो बिहा तामाङ।
ल्याउँछ। चुप, पछि आउने माधव सुन्ने।
ब्रेलसाङ हाम्रो तामाङ भाषामा ब्रेलसाङ भन्छ। यहाँको तपाईँको विशेष
ल
यहाँ भेटिने
यहाँ पहिला यहाँ कलशमा पूजा गर्नु, यहाँ कलशमा यसो पूजा गरेर फुलहरू यता चढाइदिनु होइन।
ल भगवान्ले रक्षा गर्नु भन्ने। अब यहाँ चाहिँ अब अनि
हाम्रो पुष्पा म्याडम आइदिनु भयो, उहाँलाई पनि यसो यो क्यामेरामा त देखाउनु पर्छ
हाई हाई बेला बेला म गएको उता।
ह्याप्पी है, ह्याप्पी
के रे कहाँ रे? लिन त कहाँ हो, तर ठाउँको नाम बिर्स्यो कि मैले।
है। सबजना हाम्रो यो तामाङ हेरिटेज यो छापचोकमा चाहिँ हाम्रो यहाँ चाहिँ दुलही भित्राउने कार्यक्रम छ। यो बाटो छेक्ने कार्यक्रम हाम्रो दिदी हाम्रो चेलीबेटीद्वारा चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो दुलही चाहिँ दुलहा दुलही जन्तीलाई चाहिँ हाम्रो बाटो छेक्ने कार्यक्रम यस्तो हुन्छ। यहाँ तामाङ भाषामा ब्रेलसाङ भन्छ दसैँ।
हुन्छ रौसी हाल्नु हुन्छ,
के हाल्ने हो मामा यो?
खाने त खानु, खाँदैन।
रोटीहरू दिनु होला नि त।
थोरै थोरै के यसो बाजा गर्ने नि त हो नि।
एउटा एउटा राख्ने अलिअलि हो।
अलिअलि चोटनाट गरेर यसो जन्तीलाई यसो है।
अलिअलि मात्र हो।
यो
के ल्याउनु भयो यो जौको झोल हो?
सासु आमा फेरि अब बुहारी मभन्दा अलिक ठुलो रहेछ बुहारी भन्छ, एउटा घोप्टे ल्याइदिनु पऱ्यो नि त।
अब यहाँ चाहिँ बाटो छेकेपछि
त्यतिले पुग्नु पर्यो नि, एउटा बाघ नै नभएको के बेहुला? बाघ आउनु पर्यो नि त्यहाँ बाघ।
हाम्रो त्यो जन्तीहरूलाई चाहिँ यो सगुन दिने, दुलहा दुलहा सगुन।
चेलीबेटीलाई भिनाले तिमीलाई यसो भन्दैन।
रक्सी हाल्ने रक्सी, कोदा यो जौको झोल हाल्ने जौको झोल होइन। आदरणीय दर्शक, हाम्रो यो ब्रेलसाङ हेर्नु होला। तामाङ भाषामा ब्रेलसाङ भनिन्छ। नक्कले साथै यहाँको विशेष रिपोर्टिङ गरिरहेको छु। पञ्चकन्या 2 छापचोक कबिलासमा हाम्रो ब्रेलसाङमा त हाम्रो आज बाटो छेकेर दुलही घरभित्र भित्राउने तयारी हुँदैछ। हाम्रो यहाँ चाहिँ आफन्तजनहरू दुलहा दुलही आइसक्नु भएको छ। होइन, दुलहीको भाउजूले के ल्याउनु, के दुलहाको भाउजूले के ल्याउनु भयो? यो जौको झोल त खानु
हेटामी।
आदरणीय दर्शक,
ओ अहिले पहिला ऊ के दुलायो दुलाइले जाउँ न।
यही उता ल हुन्छ
बियरको भाडा त कम त।
भएन
यो त भइसक्यो।
बस बस आऊ यता। यो बस अटिया छैन, आऊ यता यहाँ बस।
होइन।
के ल्यायो त अनि?
के राख्ने दिदीले ल्याउनु
यसलाई तनाव छैन, यो बुट चलाउनु पर्ने, नचलाइकन त्यतिकै यसलाई बिस अब अन्त गर्नु पर्यो। धेरै भिड खेल्नु लामो।
अलिक घोप्टाउनु न, यहाँ देखाउनु पऱ्यो नि यहाँ संसार। धेरै घोप्टायो।
यहाँ चाहिँ हाम्रो यो अहिले दुलहा दुलही बाटो छेक्ने कार्यक्रम छ। यहाँ चाहिँ खानपिन हुँदैछ। यहाँ जन्तीहरूलाई आउने दुलहा दुलहालाई नै होइन, दुलहा दुलहा नै यसो खानुपर्छ नि हो। यहाँ चाहिँ
ओहो, झन् आस्याङहरू त बस्नु पर्ने त, आउनु त भइरहेको, आउनुहोस् आउनुहोस्।
ल, मैले नै आज जौको झोल सघाउनु खाएको थिएँ।
मासु नि छैन, सिद्धियो।
उसो होला।
छैन, तरकारी सिद्धियो।
यो चाहिँ हतार मात्रै किन घर गयो? घरबाट त जाने हो नि घर। दुलही भित्र मात्रै हो जाने। बरु जन्ती चाहिँ हुन्छ।
भिडिया बनाउनु पर्यो, भिडिया।
हाम्रो परम्परा यस्तो होला।
हाम्रो परम्परा तामाङ परम्परा यस्तो हुन्छ। फेरि
होइन होइन, खसीको होइन।
हाम्रो त
भिडियो छोरा बुहारी, आहा छोराको नि बिहे खान पाइयो नि, मेरो बा कति खुसी लाग्यो।
नाचो पलाउँदै भ्याइसक्यो आउनु अब।
भ्याइसक्नुभयो। हेर्नु जन्ती चाहिँ यति धेरै हुनुहुन्छ हाम्रो ग्राहकहरू।
जन्ती।
जन्ती
जन्ती पनि घर कामले मिस्यो नि। अनि पुषा म्याडम के छ अरू? पुषा म्याडम देवरको बिहेमा कति खुसी हुनुहुन्छ?
हजुर धेरै खुसी छु।
हजुर हिजो नाच्नु पनि त जोडले होइन?
आमामामा
जे भयो नि एउटा
यो हाम्रो आदरणीय दर्शक, हाम्रो कल्चर यो तामाङ ब्रेलसाङको यो चाहिँ बाटो छेक्ने कार्यक्रम यस्तो हुन्छ दुलही ल्याएपछि है। फेरि पनि म नुवाकोट स्यामसुङ यहाँको विशेष अपडेट दिने नै छु भन्दा यो चाहिँ हाम्रो बाटो छेक्ने विशेष यो ब्रेलसाङको बाटो छेक्ने कार्यक्रमबाट नुवाकोट स्यामसुङ बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
यहाँनिर।